बिहानैबाट फ्रेस फिल गरिरहेको थिएँ, साथीसँग भेट भएर झन् रमाइलो लाग्यो। आज विश्वकर्मा पूजाको दिन थियो, त्यही भएर म बिहान निस्केको थिएन। बिहान अटोलाई नुहाएर मजाले उसको पूजा गरेर त्यसपछि मात्रै म निस्केँ 9 बजे। 9 बजे निस्किनेको मेन रिजन हो म आजभोलि धेरै अल्छी बाजु, बिहान उठ्न सक्दैन। टिकटकमा एउटा भिडियो 1.8 मिलियन भ्युज गएको हुनाले म आज पनि कन्टेन्ट सुट गर्न भन्सार गरिरहेको छु। मेरो रक्षाको लागि भनेर बहिनीले बाँधिएको रक्षा धागो टुटिसकेको थियो, त्यसको विसर्जन मैले मोहना नदीमा गरिदिएँ। आज इन्डिया आवत जावत गर्नेलाई के के डकुमेन्ट चाहिन्छ त्यही नै हो आजको कन्टेन्ट सुटिङ। भिडियो बनाएर म निस्किरहेको थिएँ, त्यही बेला चौरा जाने एकजना अङ्कल पाएर उहाँलाई मैले चौरासम्म लिएर आएँ। चौरानिर पुगेकै थिएँ, त्यही बेला मलाई अतरिया जाने 4 जना मिलेर त्यसपछि म अतरियातिर हिँडेको है। अतरियाबाट तेगरी जाने 3 जना पाएर उहाँहरूलाई पनि तेगरी छोडेर म फर्किरहेको थिएँ। त्यही बेला मलाई मेरो साथी उदयले फोन गरे। उदय मेरो +2 को बेस्ट फ्रेन्ड थिए अनि उहाँसँग भेट नभएको कम्तीमा 2 वर्षभन्दा प्लस भइसकेको थियो। आज एक्कासी म अतरिया आउँदैछु, भेटौँ है त भन्दा त लास्टै खुसी लाग्यो मलाई। लामो समयदेखि बेस्ट फ्रेन्डसँग भेट नभएको हुनाले आज एक्कासी भेट भयो। गफ गफमै 3 घन्टा बितेछ, थाहै भएन। कसैले पठाएको सामान लिन उदय आएको रहेछ अतरियातिर। आज उदयलाई दैजी जाने गाडीमा बसाइसकेपछि त्यसपछि म पनि आफ्नो कामतिर निस्किएँ। फर्किने बेला एकजना पनि पाएको थिएन। गेटा आँखा अस्पतालबाट मैले 4 जना धनगढी जाने पाएँ। दिनभरिको दौडधुपपछि आजको मेरो कमाइ थियो 1200 रुपियाँ। कमाइ कम भए पनि साथीसँग भेटघाट भएकोले अनि उहाँसँग रमाइलो कुरा भएकोले म उस्तै खुसी थिएँ आज।